यसमा चाहिँ बत्ती गयो भने 12 घन्टासम्म यो सिस्टम केही पनि फरक पर्दैन। र यो अहिले हामीले डेमोको लागि राखेर भएको कारणले गर्दा हामीसँग 48 आवर्सम्मको सिस्टम छ, त्यो हामीले राख्न सक्छौँ। र साथै यसमा सिस्टम चलाएको छ कि छैन भन्ने चाहिँ हाम्रो कुनै आफ्नो कन्ट्रोल रुममा पनि सबै कुरा यहाँ थाहा हुन्छ। यसमा ब्याट्री पर्सेन्टेज कति छ के छ भनेर सबै कुराहरू चाहिँ हाम्रो सिस्टममा हेर्न पनि मिल्छ। र त्यो केसमा चाहिँ हामी यसमा ब्याट्री रिप्लेसमेन्ट गर्ने हो कि चार्जिङ गर्ने हो उहाँहरूलाई पनि खबर गर्दैछौँ, हामी पनि मोनिटर गरेर हुन्छौँ। पर्दैन, यसमा स्ट्यान्ड बाई मान्छे बस्नु पर्दैन। तर यो अति सेन्सिटिभ चिज भएको कारणले गर्दा नेपालमा कहिलेकाहीँ दुरुपयोग पनि गर्न सक्ने हुनसक्छ, किनकि बटन थिचेको भरमा महानगरपालिकाले वान क्लिकमा यो हामीले नगरवासीको लागि सजिलो होस् भन्नलाई क्लिकको भरमा पठाइदिएको भएको कारणले गर्दा यो क्लिक गरेपछि त्यो मान्छेले थिचे पनि वा अरू कसै मानौँ केही कारणवश थिचे पनि 7 सेकेन्ड थिचिने साथ यसको इन्फर्मेसन जान्छ। र हामी अहिले यहाँ एउटा कुनै क्यामेरा राख्ने व्यवस्था पनि भइरहेछ। र साथै भविष्यको दिनमा चाहिँ महानगरपालिकासँग हामीले कोलाबोरेसन गरेर जुन चोक चोकमा राख्ने भनेको सिस्टम छ त्यसमा चाहिँ क्लिक गर्दाखेरि क्लिक गर्ने मान्छेको फोटोसहित महानगरपालिकालाई जाने प्रविधि हामी तयार गर्दैछौँ। महानगरपालिकाले चाहिँ हामीसँग कोलाबोरेसन गर्दैछ। त्यो भयो भने फोटो साथ उहाँको फोटो साथ इन्फर्मेसन पनि जान्छ। त्यो प्रशासनिक कुरा भयो, उहाँहरूले अब त्यसलाई कसरी कारवाही गर्ने, कुन तरिकाले गर्ने, कति चार्जेस लाउने भन्ने चाहिँ प्रशासनिक कुरा भयो। अब क्लिक गरेको भरमा इन्फर्मेसन चाहिँ महानगरलाई पुग्छ।